खोला अनि थोला यी आम्बा मानिसको चोला।
अनि हाम्रा खोला अनि मानिसको चोला कामै छैन।
ल
यो के को खोप हो सर?
यो चाहिँ के को खोप हो भने यो खोरेत रोग भन्छ नि, खोरेत जस्तै गाई भैँसीको खुट्टाहरूको कापमा घाउ आउने, मुखमा ओठमा बिबिराहरू आउने, अनि त्यस्तो खानापानी नखानेहरू कमजोर भएर मर्ने होइन।
हजुर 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 अँ अँ हजुर
यो रोग लाग्यो भने चाहिँ तपाईँको गाई भैँसीहरू एकदम लाग्यो भने उत्पादन नै धेरै नहुने कि, भैँसी छ भने दुध घट्ने, त्यस्तो अब त्यसको यो लङ टाइम इम्युनिटी चाहिँ एकदम डाउन हुने त्यस्तो हुन्छ। त्यही भएर यो खोरेत रोगको भ्याक्सिन हो, यो लगायो भनेपछि तपाईँको पशुलाई त्यो रोग चाहिँ आउँदैन। त्यही भएर पनि यो रोग अनिवार्य लगाउनुपर्छ है त।
हस्,
त्यही हो साथीहरू, हामी चाहिँ आज बगनासकाली गाउँपालिका वडा नम्बर 4 सेरा अन्तर्गत छौँ। आज तेस्रो चौथो दिन हो आज खोप लगाएको र यो खोप आज यहाँ सञ्चालन भइरहेको छ है त। हामी लगाउनेछौँ।
राम्रोसँग जाने।
गर्दै गर्नु जतिको
प्राविधिक लाइभ है यो, पिआर आला भन्छ है सर्टकटमा। त्यो चाहिँ इमान्दार होला है। ओहो
त्यसो भयो नि।
ठिक छ ठिक छ।
अब
के छ सर यता यसो यहाँतिर हाई गरिदिनु न। हेलो, यहाँ हामी अहिले गोठमा पुगिसकेका छौँ यता है। त्यसपछि गएर यहाँ चाहिँ कुडो बनाउँछन् यसमा है।
यस्तो छ है साथीहरू, गोठ गोठमा आउने खोप लगाउने
अब गोठमा आगो पनि ताप्न मिल्यो।
यस्तै छ।
अनि यी हुन् हाम्रा हामीले सुरक्षा गर्नुपर्ने प्राविधिकहरूले। यता सर हुनुहुन्छ। अनि यो चाहिँ कुल बक्स हो, यो चाहिँ कुल बक्स। अब हामी यहाँबाट हिँडिसकेका छौँ। यता हामी यो सेरा भन्ने ठाउँमा छौँ अहिले, बगनासकाली गाउँपालिका, यो पाल्पा हो। अगाडि सर हुनुहुन्छ हाम्रो प्राविधिक सर। अनि उहाँले चाहिँ आज विशेष यो खोप चाहिँ एफएमडीको हो, अनि यो खोरेत सम्बन्धी हो, त्यो हाल्न जाँदैछौँ हामी अहिले।
नाम भन्नु पऱ्यो है, हामी के छौँ कगजको हो होइन, त्यो लेख्न पर्छ क्या धेरै फेरि। 49 49
050।
0 77 फेरि यहाँको दुईवटा पारा होइन।
यता लेख्दै हुनुहुन्छ हाम्रो अहिले पशुको सङ्ख्या।
हजुर।
धन्यवाद तपाईँलाई, तपाईँले बिना गर्न
अब हामी यहाँबाट जाँदैछौँ यता, अब खोप लगाएर यहाँ अगाडि सर हुनुहुन्छ। यहाँ हाई गरिदिनु त सर, यता थोलो खासै गतिलो नभए पनि काम गतिलो छ है।
खोप लगाएर बत्ती फर्किसकेका छौँ। यो गाउँमा चाहिँ अब उतातिर लगाउनेछौँ।
हजुर
बिहान बिहानै खोला त के गतिला हुन्छन् र, खोला जस्तै हुन्। खोला र मान्छेको चोला कहिल्यै पनि गतिला हुँदैन।
थोला र चोलाको पछि लाग्नु हुँदैन साथीहरू है।
खोला
यहाँ हाम्रो खोला पनि यहाँ छ अनि यहाँ थोला पनि यहीँ छन्, तर यहाँ खोला अनि थोला यहाँ आम्बा मानिसको चोला।
खोला अनि हाम्रा खोला अनि मानिसको चोला कामै छैन।
काम त किन्नु काम त छ सर है। अनि प्राविधिक साथीहरू यस्तै हुन् अब होइन, ब्याकस्याक पनि च्यातिएको हुन्छ पछाडितिर, त्यस्तै हो। अब हजुरहरूले अब फेरि कमेन्ट गर्नु होला। यहाँ हामी अब यो यतातिर हामीले खोपालेर यहाँबाट हामीले यहाँतिर जाँदैछौँ हामी अहिले है। हजुर ल हामी यतातिरबाट अगाडि बढिसक्यौँ। यस्तो छ हेर्नु बाटो पनि होइन, गाह्रै हुन्छ।
अब यहाँबाट उतातिर जाँदैछौँ हामी। प्राविधिकलाई गाह्रै छ हजुर, यतातिर हेर्नु।
यस्तो छ बाटो अप्ठ्यारो भिरालो जति भए पनि हाम्रो जीवन भनेको कृषकहरूसँगै घुलमिल हुने हो। उहाँहरूका समस्याहरूलाई उठाउने, उहाँका पशु पन्छीहरूमा देखिएका समस्याहरूलाई न्यूनीकरण गर्ने, खोप लगाउने, जुका माटेको औषधिहरू दिने होइन, कमन उपचार भनौँ न देखि लिएर हामी साधारण चौथो पाँचौँ लेभलको कर्मचारीले गर्ने नै यही हो, खोप लगाउने। अब केही आग महामारीहरू फैलिएको छ भने एपिडेमियोलोजिकल रिपोर्टहरू पठाउने, त्यस्तै छ साथीहरू है।
हस्।
बाटो अप्ठ्यारो भन्नु परेन पनि।